नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
प्रगतिनगर तेस्रो साना सहरी खानेपानीको दोस्रो वार्षिक साधारण सभा सम्पन्न। सिसनियामा अबको 15 महिनाभित्र घर घरमा शुद्ध खानेपानी पुर्याइने। कोइलाबास र खबरी नाकामा टिन वितरण। बर्सातले दाङमा 8 करोडको इट्टामा क्षति। र सिन्धुपाल्चोक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 15 पुग्यो, 6 जनाको परिचय खुल्यो। नेकपा थायी समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश, सोमबार छलफल हुने।
अब खबर विस्तारमा।
दाङ देउखुरीको सिसनियामा प्रदेश नम्बर 5 कै सबैभन्दा ठूलो खानेपानी आयोजना प्रगतिनगर तेस्रो साना सहरी खानेपानी तथा सरसफाई समितिले अबको 15 महिनाभित्र घर घरमा शुद्ध खानेपानी पुर्याउने लक्ष्य राखेको छ। समितिको आइतबार सिसनियामा भएको दोस्रो वार्षिक साधारण सभामा इन्जिनियर चन्द्रकान्त झाले सो जानकारी गराएका हुन्। सगरमाथा जेभी रमन काठमाडौँसँग 30,29,97,762 रुपियाँ 5 पैसाको ठेक्कामा खानेपानीको काम सुरु हुन लागेको संस्थाका अध्यक्ष शान्तराज शर्माले जानकारी दिएका छन्। राप्ती गाउँपालिकाको वडा नम्बर 5, 7 र 8 मा खानेपानी पुर्याइने लक्ष्य रहेको अध्यक्ष शर्माले बताएका छन्। खानेपानी आयोजना निर्माणका लागि वडा नम्बर 4 को पिपरीमा 4,50,000 लिटर क्षमताको ओभरहेड ट्याङ्कीबाट बिजौरी, पिपरी, जितपुर, बड्का सिसनिया, प्रगतिनगर सिसनिया र कमल रोडमा खानेपानी पुर्याइनेछ भने वडा नम्बर 5 को कालापानीमा 2 लाख लिटर क्षमताको ट्याङ्कीबाट कालापानी, पहरुवा, लठौवा र सिंगेमा खानेपानी पुर्याइने संस्थाका अध्यक्ष शर्माले बताएका छन्। हालसम्म विभिन्न निकायसँग सम्झौता, छलफल, ठेक्का टेन्डर आह्वान र सहयोग रकम सङ्कलनको काम सकिएको छ। अब ट्याङ्की निर्माणको काम सुरु भइसकेको छ भने अबको एक महिनाभित्र खानेपानी पाइप बिछ्याउने काम सुरु गर्ने समितिले बताएको छ। त्यस्तै 5वटा बोरिङ र 4वटा फिल्टर समेत राखिने बताइएको छ। संस्थाले ती वडाका 2156 घरधुरीमा शुद्ध खानेपानी पुर्याउने लक्ष्य लिएको संस्थाका सचिव ओमनाथ बन्जाडेले जानकारी दिएका छन्। घर आँगनमै शुद्ध खानेपानी आउने भएपछि स्थानीय समेत खुसी भएका छन्। संस्थाका अध्यक्ष शान्तराज शर्माको अध्यक्षता एवं राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको प्रमुख आतिथ्यतामा भएको सभामा वार्षिक प्रगति प्रतिवेदन समितिका सचिव ओमनाथ बन्जाडे र आर्थिक प्रतिवेदन कोषाध्यक्ष अर्जुन अधिकारीले प्रस्तुत गरेका थिए। सभामा लमही खानेपानी सरसफाई तथा उपभोक्ता समितिका सचिव सनम पौडेल, नेपाल रेडक्रस सोसाइटी उपशाखा लालमटियाका सभापति गङ्गाराम भट्टराई, शङ्कर सामुदायिक वन पिपरीका अध्यक्ष तुलाध्वज मल्ल, शङ्कर मावि पिपरीका सुवर्णमान चौधरी, बिहानी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष देवप्रसाद चौधरी, इन्जिनियर चेतकान्त झा लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कोषाध्यक्ष अर्जुन अधिकारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सचिव ओमनाथ बन्जाडेले गरेका थिए। गत वर्ष गढुवा गाउँपालिका वडा नम्बर 8 कोइलाबास र खबरी नाकामा आगलागी हुँदा 3 घर जलेर खरानी भए। फुसको छानो भएकाले घरमा आगलागी हुन पुग्यो। यो घटनाले वडा सरकारले ठूलो शिक्षा मिलेको छ। त्यसपछि वडाभित्र रहेका फुसको छानो हटाउन निदोमा वडा सरकार पुगेको छ। यसको नेतृत्व वडा अध्यक्ष सद्दाम सिद्दिकीले गरेका छन्। पहिलो चरणमा एउटा विद्यालयसहित 59 घरधुरीलाई जस्तापाता वितरण गरिएको छ। गत वर्ष आगलागीमा परेर जलेका तथा आगलागीको उच्च जोखिममा रहेका घरहरूको पहिचान गरेर टिन उपलब्ध गराइएको छ। कोइलाबासको घरधुरी संख्या 156 रहेको छ, जसमध्ये टिनको छानो लगाउनु पर्ने घरधुरी 120 रहेका छन्। यस वर्ष आधा संख्याको घरमा टिनको छानो लगाउने र बाँकी आधा संख्याको आउने वर्ष टिनको छानो लगाउने योजनाका साथ काम भइरहेको वडाध्यक्ष सद्दाम सिद्दिकीले जानकारी दिएका छन्।
दाङमा 2 दिनसम्म परेको पानीले करिब 8 करोडको इट्टामा क्षति पुर्याएको छ। दाङका 32 इट्टा उद्योगले पोल्नका लागि तयार पारेका 2.25 करोड काँचो इट्टा पानीले भिज्दा 7 करोड 77 लाख क्षति भएको दाङ देउखुरी इट्टा व्यवसायी संघका अध्यक्ष रोम ओलीले जानकारी दिएका छन्। उनका अनुसार 2 करोड 22 लाख काँचो इट्टा पानीले भिजेको कारण नष्ट भएको हो। काँचो इट्टाको मूल्य 3.5 प्रति गोटा रहेको छ। दाङको घोराहीमा 14, तुलसीपुरमा 9 र लमहीमा 8वटा इट्टा उद्योग रहेका छन्। राप्ती गाउँपालिका क्षेत्रभित्र हुने विभिन्न घटना तथा दुर्घटना न्यूनीकरण गर्न तथा ट्राफिक व्यवस्थापन गर्न राप्ती गाउँपालिका 1 पाखापानीमा रहेको होटल पौवा प्रालीले चासो देखाएको छ। उसले आइतबार एक समारोहको आयोजना गरी 20 थान ट्राफिक कोण इलाका प्रहरी कार्यालय भालुबाङलाई हस्तान्तरण गरेको छ। प्रालीका प्रबन्ध निर्देशक विष्णु गेवालीले इलाका प्रहरी कार्यालय भालुबाङका प्रहरी प्रमुख प्रहरी निरीक्षक गङ्गाबहादुर सारू मगर र ट्राफिक पोस्ट पुलचोकका इन्चार्ज चन्द्र केसीलाई उक्त कोण हस्तान्तरण गरेका हुन्। उक्त ट्राफिक कोणले पूर्व पश्चिम राजमार्ग र भालुबाङ प्युठान सडकको पुलचोकमा रहेको अव्यवस्थित यातायातका साधन आवत जावत गर्न सुविधा पुग्ने र व्यस्त बजार तथा सडकमा आवत जावत गर्ने यात्रुका साथै स्थानीयहरूलाई सडक दुर्घटना न्यूनीकरणमा टेवा पुग्ने बताइएको छ। होटल पौवा प्रालीका प्रबन्ध निर्देशक विष्णु गेवालीको अध्यक्षतामा सम्पन्न हस्तान्तरण समारोहमा प्रमुख अतिथि एवं राप्ती गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष ताराबहादुर डीसी, राप्ती उद्योग वाणिज्य संघ भालुबाङका अध्यक्ष जगत प्रसाद पोखरेल, होटल व्यवसायी समिति भालुबाङका अध्यक्ष महेश बेलबासे, भालुबाङ खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष हस्तबहादुर गुरुङ, नमस्ते राप्ती यातायात प्रणालीका प्रतिनिधि दीपक पुन, इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख गङ्गाबहादुर सारू मगर, पत्रकार विदुर एमसी लगायतले सडक दुर्घटना न्यूनीकरणमा यस प्रकारको उपकरणले टेवा पुर्याउने बताएका थिए। कार्यक्रमको सञ्चालन पत्रकार महेश रिजालले गरेका थिए। स्वास्थ्य शिक्षा सचेतना सामुदायिक स्वास्थ्य संस्था हिकोको प्रथम अधिवेशनले पुनः प्रकाश विष्टलाई अध्यक्ष पदमा चयन गरेको छ। नवगठित संस्थाको उपाध्यक्षमा गरिबु चौधरी, सचिवमा देवप्रसाद चौधरी, कोषाध्यक्षमा श्रीधर अधिकारी र सदस्यहरूमा दिनेश पोखरेल, छविलाल कणेल, कुमार अधिकारी रहेका छन्। त्यसैगरी अधिवेशनले विभिन्न उपसमितिहरू पनि गठन गरेको छ। जसअनुसार रमेश गौतमको संयोजकत्वमा 4 सदस्यीय एम्बुलेन्स सञ्चालन समिति गठन गरेको छ, जसका सदस्यहरूमा कुमार अधिकारी, मदन पोखरेल र सन्तोष सारू मगर रहेका छन्। त्यसै गरी मन्जु कार्कीको संयोजकत्वमा 3 सदस्यीय लेखा उपसमिति गठन गरेको छ, जसका सदस्यहरूमा रामनारायण चौधरी र सीता चौधरी रहेका छन्। त्यस्तै ईश्वरी प्रसाद अधिकारीको संयोजकत्वमा सामाजिक परिचालन उपसमिति गठन गरेको छ, जसका सदस्यहरूमा रेकम शर्मा, गिरबहादुर गेवाली र अशोक गुप्ता रहेका छन्। रामबहादुर केसी, शेरबहादुर गिरी, प्रकाश शाही, कृष्णबहादुर कार्की, लुमबहादुर गुरुङ, शान्तराज भण्डारी, पूर्णबहादुर बुढाथोकी र पूर्व स्वास्थ्यकर्मी दिपेन्द्र न्यौपानेलाई सल्लाहकारमा चयन गरेको छ। त्यस्तै बन्द सत्रले राप्ती समाचार राष्ट्रिय दैनिक तथा राप्ती दर्पण टेलिभिजनका समाचार प्रमुख ओम प्रकाश गुप्तालाई संस्थाको प्रेस संयोजकमा नियुक्त गरेको छ। सिसनिया र भालुबाङ क्षेत्रबाट क्रियाशील रहेका पत्रकार गुप्तालाई संस्थाले प्रेस संयोजकमा नियुक्त गरेको हो भने कार्यक्रम संयोजकमा आजीवन सदस्य शालिग्राम आचार्यलाई नियुक्त गरेको छ। संस्थाका अध्यक्ष प्रकाश विष्टको अध्यक्षता एवं प्रतिनिधि सभाका सदस्य गङ्गा थारूको प्रमुख आतिथ्यता र राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदीको विशिष्ट आतिथ्यतामा भएको सभामा देउखुरी बहुमुखी क्याम्पस लमहीका प्रमुख शेरबहादुर गिरी, पूर्व प्रमुख तथा प्राध्यापक सुधीर अधिकारी, प्रहरी चौकी सिसनियाका प्रमुख गोपाल कुमार मल्ल, सिसनिया उद्योग वाणिज्य संघका अध्यक्ष शान्तराज भण्डारी, निवर्तमान अध्यक्ष पूर्णबहादुर बुढाथोकी, महासचिव ईश्वरी प्रसाद अधिकारी, शिक्षक कृष्णबहादुर कार्की, प्रगतिनगर खानेपानीका कोषाध्यक्ष अर्जुन अधिकारी, शङ्कर सामुदायिक वन पिपरीका अध्यक्ष तुलाध्वज मल्ल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
कार्यक्रममा संस्थामा महत्त्वपूर्ण योगदान पुर्याउने आजीवन सदस्यहरू सुधीर अधिकारी र शालिग्राम आचार्यले सम्मान समेत गरिएको थियो। कार्यक्रममा संस्थाका अध्यक्ष प्रकाश विष्टले वार्षिक प्रगति प्रतिवेदन प्रस्तुत गरेका थिए। उनले प्रतिवेदनमा मङ्सिर 30 गतेदेखि राप्ती गाउँपालिका 8 पिपरीमा सबैका लागि खाना नाना र छाना हाम्रो चाहना भन्ने महाअभियानका साथ सडक मानव पुनर्स्थापना केन्द्र सञ्चालनमा ल्याउने, सिकलसेल एनिमिया सम्बन्धी चेतनामूलक कार्यक्रम गर्ने र वृहत योजना बनाई अगाडि बढ्ने, राप्ती गाउँपालिकाको वडा नम्बर 5 र 9 का ग्रामीण बस्तीका विपन्न परिवारका गर्भवती महिलालाई सुत्केरी हुन स्थानीय स्वास्थ्य चौकीसम्म पुर्याउन निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने, विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गर्ने, वृद्धा वृद्धाहरूका लागि घर घरमा स्वास्थ्य स्याहार कार्यक्रम सञ्चालन गर्ने, स्वास्थ्य र शिक्षा सम्बन्धी चेतनामूलक कार्यक्रम गर्ने, आर्थिक अभावमा स्वास्थ्य सेवाको पहुँचबाट वञ्चित विपन्न परिवारका बालबालिका तथा वृद्ध वृद्धाहरूलाई निशुल्क स्वास्थ्य सेवा पुर्याउने लक्ष्य रहेको जानकारी गराएका थिए। कार्यक्रमको सञ्चालन संस्थाका सचिव गरिबु चौधरीले गरेका थिए। सिभिल बैंकको 9औं वार्षिक उत्सवका अवसरमा शाखा कार्यालय लालमटियाले शनिबार आफ्नै कार्यालय परिसरमा रक्तदान कार्यक्रम गरेको छ। नेपाल रेडक्रस सोसाइटी दाङ अन्तर्गत रक्त सञ्चार केन्द्र घोराहीको आयोजनामा रक्तदान कार्यक्रम भएको हो। रक्तदान जीवनदान भन्ने मूल नाराका साथ आयोजित रक्तदान कार्यक्रममा इलाका प्रहरी कार्यालय भालुबाङका 3 जना प्रहरी जवान, सशस्त्र प्रहरीका 5 जना प्रहरी जवान, विभिन्न सङ्घ संस्थाका प्रमुख र स्थानीय गरी 40 जनाले रक्तदान गरेका थिए। शिविरमा लालमटिया निवासी भुवानन्द भूषालले 40 वर्षको उमेरमा 13 पटकसम्म रक्तदान गरेका छन्। शिविरमा रक्त सञ्चार सेवा केन्द्रका प्रमुख दिलीप न्यौपाने र प्राविधिकहरू इच्छा बुढा, गोपीचन्द्र चौधरी, दिलसा ओली, यशोदा थापा रहेका छन्। रक्तदान कार्यक्रम बैंकका शाखा प्रबन्धक मेघराज पौडेलको अध्यक्षतामा भएको थियो। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 4 मा रहेको चमेरी गुफाको विकासका लागि गुरु योजना तयार पारिएको छ। प्रदेश सरकारको लगानीमा डीपीआर गरिएको तुलसीपुर उपमहानगरपालिकाका प्रवक्ता सूर्यबहादुर डाङ्गीले बताएका छन्। उनका अनुसार अहिले प्रदेश सरकारले 1 अर्ब र तुलसीपुर उपमहानगरपालिकाले 20 लाख बजेट छुट्याएको जानकारी गराएका छन्। उक्त गुफाले उपमहानगरपालिकालाई चिनाउने भन्दै त्यसको विकासका लागि उपमहानगरपालिकाले महत्त्वका साथ अघि बढाएको छ। नेपाल बार एसोसिएसन दाङको अध्यक्षमा शिवप्रसाद घिम्रे निर्वाचित भएका छन्। शनिबार सम्पन्न मत परिणाम अनुसार निकटतम प्रतिद्वन्द्वी ऋषिराज नेउपानेलाई 4 मतान्तरले पराजित गर्दै घिम्रे निर्वाचित भएका हुन्। उनले 62 मत प्राप्त गरेका थिए भने नेउपानेले 58 मत प्राप्त गरेका थिए। त्यस्तै उपाध्यक्षमा मणिराज आचार्यले 60 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी ठाकुर प्रसाद ओलीले 59 मत ल्याएका थिए। नेकपा र काङ्ग्रेस निकट कानुन व्यवसायीहरूको आधिकारिक प्यानलका उम्मेद्वारलाई हराउँदै विद्रोही प्यानलबाट अध्यक्ष र उपाध्यक्षबाट विजयी भएका हुन्। त्यस्तै सचिवमा भने नेकपा र काङ्ग्रेसको आधिकारिक प्यानलका सञ्जय कुमार केसीले 70 मत ल्याएर विजयी भएका छन्। उनका निकटतम प्रतिद्वन्द्वी नारायण प्रसाद डाङ्गीले 49 मत ल्याएका थिए। त्यस्तै कोषाध्यक्षमा आधिकारिक प्यानलका ठाकुर प्रसाद गिरीले 64 मत ल्याएर विजय हासिल गरेका छन् भने उनका निकटतम प्रतिद्वन्द्वी प्रेमबहादुर ओलीले 51 मत प्राप्त गरेका छन्। त्यस्तै सदस्यहरूमा हरि बेलबासीले 56, नारायण प्रसाद रिजालले 56, भरत नेउपानेले 56, निर्मल धरी दाहालले 75, निर्मला सुवेदीले 67, ओम भक्त डाङ्गीले 58, अच्युतराज नेउपानेले 60 मत ल्याएर विजयी भएका छन्। सदस्यहरूमा पराजित हुनेहरूमा निर्मल गौतम 51, चुनकान चौधरी 37 मत, धर्मराज ओली 41 मत, केशव कुमार शर्मा 44 मत, विनय कुमार मिश्र 52 मत, बद्रीरथ पन्त 54 मत, दीपक थापा 55 मत रहेका छन्। त्यस्तै केन्द्रीय पार्षदहरूमा निश्चल हमाल 66 मत, लुमबहादुर कार्की 60 मत, नुमानन्द आचार्य 73 मत, ललित बहादुर केसी 65 मत, किरण पौडेल 62 मत, अर्जुन कुमार अधिकारी 66 मत, गोपाल गिरी 62 मत रहेका छन्। त्यस्तै केन्द्रीय पार्षदमा पराजित हुनेहरूमा भागवत प्रसाद दाहाल 45 मत, शान्तराज सुवेदी 53 मत, सन्तराम चौधरी 44 मत, कुलबहादुर डाङ्गी 54 मत, मणिराम चौधरी 30 मत, विष्णु प्रसाद शर्मा 40 मत, बसन्त बहादुर केसी 40 मत रहेका छन्। सदस्यहरू र केन्द्रीय पार्षदहरू मिश्रित परिणाम आएको छ। शनिबार भएको निर्वाचनमा 125 मतदाता मध्ये 120 जनाले मतदान गरेका थिए। जुवाको खालबाट तुलसीपुरमा 11 जना पक्राउ परेका छन्। तुलसीपुरको घोराही रोडमा रहेको एलेक्स पुलमा जुवा खेलिरहेको सूचनाको आधारमा गएको प्रहरी टोलीले उनीहरूलाई 58,000 नगदसहित पक्राउ गरेको इलाका प्रहरी कार्यालय तुलसीपुरका प्रहरी प्रमुख तथा प्रहरी निरीक्षक चक्रबहादुर डमरपालले जानकारी दिएका छन्। पक्राउ पर्नेमा तुलसीपुर उपमहानगरपालिका 8 दुधेना निवासी 35 वर्षका टेकबहादुर घरती, 28 वर्षका राजेश कुमार बोहरा, पुल हाउस सञ्चालक 30 वर्षका कमल घरती, तुलसीपुर 6 का 24 वर्षका अजय बस्नेत, तुलसीपुर 5 का 30 वर्षका गोकर्ण बुढाथोकी, तुलसीपुर 18 निवासी 27 वर्षका लक्ष्मण गिरी, तुलसीपुर 5 का वर्ष 26 का शिवकुमार ओली, 28 वर्षका सिद्धान्त गुरुङ रहेका छन्। दाङ देउखुरीको आदर्श नमुना मावि लालमटियामा अध्ययनरत दृष्टिविहीन विद्यार्थीलाई आइतबार एक कार्यक्रमको आयोजना गरी 1 लाख बराबरको आवश्यक सामग्री वितरण गरिएको छ। इन्जिनियर झविन्द्र गेवाली, समाजसेवी माया गेवाली र वर्षा गेवाली लगायतको टोलीले विद्यालयमा पुगी 14 जना दृष्टिविहीन विद्यार्थीलाई एक एक थान घडी, सेतो छडी, ब्रेल स्टाइलस र विद्यालयलाई एक एक सेट ब्रेल पेपर र गुगल स्पिकर प्रदान गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष बुद्धिराम चौधरीको अध्यक्षता एवं इन्जिनियर झविन्द्र गेवालीको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा पूर्व प्र बलराम गेवाली, शिक्षक लोकमणि गेवाली लगायतका वक्ताले बोलेका थिए। कार्यक्रमको सञ्चालन वीरेन्द्र गिरीले गरेका थिए। सिन्धुपाल्चोकमा बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 15 पुगेको छ। ज्यान गुमाउने मध्ये 6 जनाको परिचय खुलेको छ भने दुर्घटनामा 17 जना घाइते भएका छन्। दोलखाको कालिन्चोकबाट भक्तपुरको लागि छुटेको बा 4 ख 4468 नम्बरको बस लामो साङ्गु जिरी सडक खण्डको 6 किलोबाट पल्टिएको हो। घुम्ती नै घुम्ती रहेको सडकमा बस पल्टिँदा ज्यान गुमाउनेमा सिन्धुपाल्चोक जुगल गाउँपालिका 6 का अन्दाजी 24 वर्षका सुखबहादुर तामाङ, जुगल 6 का 7 वर्षका सबिना तामाङ, दोलखा भीमेश्वर नगरपालिकाका अन्दाजी 37 वर्षका जुनुमाया तामाङ, भीमेश्वर नगरपालिका 9 का 28 वर्षका मन्जु तामाङ, रामेछाप उमाकुण्ड गाउँपालिका 5 का अन्दाजी 29 वर्षका महेश तामाङ र भक्तपुर सूर्यविनायक नगरपालिका 8 का 32 वर्षका चिनु बस्नेतको मात्रै परिचय खुलेको जिल्ला प्रहरी कार्यालय सिन्धुपाल्चोकका प्रहरी निरीक्षक गणेश खनालले जानकारी दिएका छन्। र नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समितिको आइतबार बसेको बैठकमा 7 उपशीर्षकमा 11 पेजको राजनीतिक प्रतिवेदन पेश भएको छ। स्थायी कमिटी बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री समेतको परामर्शबाट तयार पारिएको राजनीतिक प्रतिवेदन आरका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पेश गरेको महासचिव विष्णु पौडेलले जानकारी दिएका छन्। सो प्रतिवेदनमाथि सोमबार धुम्बाराहीमा बस्ने बैठकमा छलफल हुने बताइएको छ। बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना पनि गरेको छ। त्यसैगरी सीमा अतिक्रमणको समस्या समाधान गर्न सबै खालको पहल सुरु गर्ने समेत प्रस्ताव गरिएको छ। सीमा सुरक्षा बलियो बनाउने, अतिक्रमण भएको नेपालका क्षेत्रसहितको नयाँ नक्सा सार्वजनिक गर्ने लगायतका विषयमा बैठकमा प्रस्ताव गरिएको छ।
दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
प्रगतिनगर तेस्रो साना सहरी खानेपानीको दोस्रो वार्षिक साधारण सभा सम्पन्न। सिसनियामा अबको 15 महिनाभित्र घर घरमा शुद्ध खानेपानी पुर्याइने। कोइलाबास र खबरी नाकामा टिन वितरण। बर्सातले दाङमा 8 करोडको इट्टामा क्षति। र सिन्धुपाल्चोक दुर्घटनामा ज्यान गुमाउनेको संख्या 15 पुग्यो, 6 जनाको परिचय खुल्यो। नेकपा थायी समिति बैठकमा राजनीतिक प्रतिवेदन पेश, सोमबार छलफल हुने।
हवस् त, दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।